शब्द किल्लोरी तथा म्युजिक भिडियो लोकार्पण समारोहको प्रमुख आतिथ्य गरिरहनुभएकी विलोलको मात्र होइन, मेरी पनि आमा धरणी देवी पोखरेललाई सर्वप्रथम नमन गर्दछु। र सर्जक र अद्भुत प्रतिभावान व्यक्ति विलोल बाबु विलोल पोखरेललाई पनि म सम्मानपूर्वक नमन गर्न चाहन्छु। साहित्यकार एवं साहित्यिक पत्रकार सङ्घका सभापति राधेश्याम ढकालज्यूलाई नमन गर्न चाहन्छु। साहित्य संस्कृति पत्रकारितामा उल्लेखनीय नाम बनाइसक्नुभएका मिलापका वरिष्ठ सम्पादक आदरणीय कृष्ण भूषालज्यू, उहाँलाई पनि म नमन गर्न चाहन्छु। कृष्ण मल्ल यो देशको एउटा कलारत्न हुनुहुन्छ। सबैले उहाँलाई आफ्ना समयमा पर्दामा हेरेर एक पक्षबाट पनि चिनेका हुन्छन्, दुई पक्षबाट पनि चिनेका हुन्छन्। म चाहिँ एक पक्ष परिचित व्यक्ति हुँ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। लय सङ्ग्रौला नभइकन कुनै कार्यक्रम भरसक अपुरो हुन्छ। उहाँ लेखनमा पनि, वाचनमा पनि, अभिनयमा पनि, सम्पादनमा पनि, संयोजनमा पनि र समाजका हरेक सांस्कृतिक सामाजिक गतिविधिमा एउटा उल्लेखनीय नाम हो। उहाँ राष्ट्रिय सम्पदा हो। साहित्यकार। आज 2-3 मिनट त म किन लिन्छु भने म आज नोस्टाल्जिक भएको छु, त्यो कुरा आउँदैछ। धेरै मैले 27 वर्ष कलेजमा पढाएर रिटायर भएको मान्छे हुन चाहिँ पेसाले म भाषण धेरै गर्न चाहन्न। आज 2-3 मिनट अलिक टाइम लिएर माफ गर्नुला, किनभने यहाँ मैले चाहिँ बोलेपछि अलिकता अर्थपूर्ण हुने कुरा मैले देखेको छु। अनि त्यस्ता लय सङ्ग्रौला जसले उपन्यास पनि लेख्नु भएको छ, गीत पनि लेख्नु भएको छ, फिल्मका स्क्रिप्ट कति लेख्नु भएको छ, नेपाल टेलिभिजनलाई निरसाले मात्र उचाइमा पुर्याउनु भएको होइन, त्यसलाई उचाइमा पुर्याउन लय सङ्ग्रौलाको पनि ठुलो हात छ। त्यो कुरालाई म स्मरण गर्न चाहन्छु। अब उहाँको विषयमा उहाँलाई नमन गर्दा गर्दै उहाँ मेरो चाहिँ सम्धि पनि हुनुहुन्छ। अब वसन्त विद्यासी एउटा प्रसिद्ध गीतकार, उहाँले गीतकार सङ्घको नेतृत्व गरिरहनु भएको छ। सबै नेपाली गीतकारहरू र सर्जकहरूलाई आबद्ध गर्नुभएको छ। उहाँको पनि सांस्कृतिक गतिविधि कम चुनौतीपूर्ण छैन, उहाँलाई पनि मैले सम्मानपूर्वक नमन गर्नैपर्छ। अब अहिले सांस्कृतिक गतिविधिमा, सामाजिक गतिविधिमा, साहित्यिक गतिविधिमा समीक्षा लेखेर एउटा उल्लेखनीय नाम बनाइसक्नुभएकी मेरी बहिनी, हामी सबैको बहिनी आदरणीय गीता अधिकारीजीलाई पनि म नमन गर्न चाहन्छु। त्यसै गरी देशको एउटा सङ्गीतको स्वरको शक्तिशाली गायक चेतन सापकोटाज्यूलाई पनि म नमन गर्न चाहन्छु।